आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई स्वागत छ। म प्रल्हाद चन्द्र घिमिरे। सुरु गरौँ आजको राशिफलबाट। सुरुमा मेष राशि। आय आर्जनका नयाँ स्रोतहरू थपिनेछन् भने मनज्ञ धन संग्रह गर्न सकिनेछ। मावली पक्षबाट तपाईको काममा आर्थिक सहयोग हुनेछ भने अघि पछि तपाईको नराम्रा कुरा गर्नेहरू तपाईकै प्रशंसा गर्दै हिँड्नेछन्। वाद विवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सकिनेछ। मुद्दा मामिला तथा न्यायालयबाट हुने निर्णयहरू तपाईकै पक्षमा हुनेछन्। व्यापार व्यवसाय फस्टाएर जाने तथा थप लगानी गर्ने वातावरण बनेर जानेछ। माया प्रेम तथा दाम्पत्य जीवनको गाँठो झन कसिलो भएर जानेछ। स्वास्थ्य सम्बन्धी पुराना समस्या भई समाधान भएर जानेछन्। पढाइ लेखाइमा सोचे जस्तै प्रगति गर्न सकिनेछ। तपाई मेष राशि हुनेहरूका लागि तपाईका लागि शुभ अङ्क 5 र 9 हो भने शुभ दिशा पश्चिम हो। शुभ रङ रातो हो भने कार्य सिद्धि मन्त्र ओम लम्बोदराय नमः रहेको छ। वृष राशि। अध्ययनको सफलताले यात्राको अवसर जोड्ने योग रहेको छ भने प्रतिस्पर्धामा तपाई नै अग्रपंक्तिमा आउनुहुनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ भने तपाईको कार्यशैलीको सबैले समर्थन गर्नेछन्। बौद्धिक कार्यमा सहभागी भई आफ्नो गतिलो प्रस्तुति पस्कन सक्ने अवसर प्राप्त हुनेछ। परिवार, आफन्त तथा साथीभाइहरूको सहयोग हुने हुनाले समस्याका पर्खालहरू आफै ढल्नेछन्। शैक्षिक परामर्श तथा चेतनामूलक कार्यक्रम सञ्चालन गरेर शिक्षाको पहुँचभन्दा बाहिरका मानिसहरूलाई शिक्षाको पहुँचमा जोड्न सकिनेछ। वंशवृद्धिको योग रहेको छ भने सन्तानको प्रगति देखेर मन प्रफुल्लित हुनेछ। तपाई वृष राशि हुनेहरूका लागि तपाईका लागि 2 र 5 शुभ अङ्क हो भने शुभ दिशा उत्तर हो। शुभ रङ खरानी हो भने कार्यसिद्धि मन्त्र ओम वासुदेवाय नमः रहेको छ। मिथुन राशि। व्यवस्थापन ज्ञानको कमीले आर्थिक कारोबारहरू बिग्रन सक्छन्, ध्यान दिनुहोला। काममा सहयोग गर्नेहरूभन्दा अल्मलाउनेहरू हाबी हुनेछन् र महत्त्वपूर्ण कामहरू थाँतिरहन सक्छन्। आफूभन्दा ठूला मानिसको सुझाव तथा सल्लाह लिएर अगाडि बढ्न सके गन्तव्यमा पुग्न सहज हुनेछ। ग्रामीण क्षेत्रमा गएर समाजसेवा तथा जनताको काम गरी भविष्यमा आफ्नो स्थान सुरक्षित गर्न सकिनेछ। कृषि, सहकारी तथा पशुपालन व्यवसायलाई आधुनिकीकरण गरी मनज्ञ आम्दानी गर्न सकिनेछ भने अन्य व्यवसायमा नाफा कमाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ। तपाई मिथुन राशि हुनेहरूका लागि तपाईका लागि 3 र 7 शुभ अङ्क हो भने शुभ दिशा पूर्व हो। शुभ रङ निलो हो भने कार्य सिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः रहेको छ। कर्कट राशि। नोकरी तथा पेसा व्यवसायबाट भनेजस्तो आम्दानी गर्न सकिनेछ। लामो समयदेखि अल्झिएर बसेका विवादित विषयहरू हल हुनेछन् भने अदालत तथा न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईकै पक्षमा हुनेछन्। आफूभन्दा विशिष्ट व्यक्तिहरूसँगको भेटघाटले नयाँ योजना बनाउन सहयोग पुग्नेछ। कुसंस्कार तथा अन्धविश्वास विरुद्ध कलम चलाएर तपाईबाट समाजमा जनचेतना फैल्याउने काम हुनेछ। जनसम्पर्क बढ्ने तथा दाजुभाइ छिमेकीबाट सहयोग पाइने हुनाले मन प्रसन्न रहनेछ। छोटो तथा महत्त्वपूर्ण यात्राको तय हुनेछ। पराक्रम बढेर जाने हुनाले साहसिलो काम गर्ने जोस जाँगर बढेर जानेछ। तपाई कर्कट राशि हुनेहरूका लागि तपाईका लागि 1 र 8 शुभ अङ्क हो भने पूर्व दिशा शुभ दिशा हो। शुभ रङ सेतो हो भने कार्य सिद्धि मन्त्र ओम जटाधराय नमः रहेको छ। सिंह राशि। प्रशंसकहरू बढ्नेछन्। प्रेम बन्धनमा बाँधिने गतिलो सम्भावना रहेको छ भने खोज तथा अनुसन्धानको क्षेत्रमा तपाईको बलियो पकड रहनेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कामहरू सम्पादन हुनेछन्। कार्यक्षेत्रमा तपाईको कामको उच्च सम्मान हुनेछ। धन सम्पत्ति तथा आय आर्जनमा वृद्धि भएर जानेछ। आफन्त, साथीभाइ तथा कुटुम्बसँगको सम्बन्धमा नयाँ अध्यायको सुरुवात हुनेछ। पारिवारिक माहौलमा जमघट भई मिष्टान्न भोजन गर्ने अवसर प्राप्त हुनेछ। साङ्गीतिक क्षेत्रमा समय दिनेहरूका लागि आजको दिन उत्तम रहेको छ। तपाई सिंह राशि हुनेहरूका लागि तपाईका लागि 1 र 5 शुभ अङ्क हो भने शुभ दिशा उत्तर हो। शुभ रङ रातो हो भने कार्य सिद्धि मन्त्र ओम सर्वविद्याय नमः रहेको छ। कन्या राशि। प्रतिभाको उच्च मूल्याङ्कन हुनुका साथै सामाजिक रूपमा ख्याति बढ्नेछ। सीमित स्रोत साधनको प्रयोगबाट असीमित आवश्यकता पूरा गर्न सकिनेछ भने आर्थिक व्यवस्थापनका पुराना मुद्दाहरू हल भएर जानेछन्।
हाते औजार तथा घरेलु मेसिन प्रयोग गरेर आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। राजनीति तथा समाजसेवामा समय दिनेहरूका लागि जनताबाट प्रत्यक्ष सहभागिता सहितको समर्थन पाइने हुनाले समाज परिवर्तन गर्ने जोस जाँगर बढेर जानेछ। समस्याका पर्खालहरू बिस्तारै ढल्दै जाने तथा शत्रु परास्त हुनेछन्। प्रेम तथा मित्रताको बन्धन कसिलो हुनेछ। तपाईँ कन्या राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 2 र 9 हो भने शुभ दिशा दक्षिण हो। शुभ रङ हरियो हो भने कार्य सिद्धि मन्त्र ओम त्रिलोकेशाय नमः रहेको छ। तुला राशि परिस्थितिले ऋण लाग्ने तथा स्थायी सम्पत्तिमा विवाद बढ्न सक्छ। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै समय खर्च गर्नुपर्नेछ भने विदेशी भाषा तथा विदेशी संस्थासँग सम्बन्धित कामहरूबाट मनज्ञ रुपैयाँ पैसा कमाउन सकिनेछ। पढाइ लेखाइमा सन्तोषजनक सुधार भएर जाने भए पनि प्रतिस्पर्धामा अलि बढी मेहनत गर्दा प्रतिस्पर्धीहरूलाई हराउन सकिनेछ। स्वास्थ्यमा सुधार भएर जाने तथा पुरानो रोगहरू केही भए अलि बेसेक हुनेछ। आफन्त तथा अग्रजहरूको सुझाव र सल्लाहलाई अध्ययन गरी अगाडि बढ्दा राम्रो रहेको छ। घर परिवार तथा आफन्तबाट छुट्टिएर लामो दूरीको यात्रा गर्नुपर्दा नरमाइलो लाग्न सक्छ। तपाईँ तुला राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 3 र 7 हो भने शुभ दिशा दक्षिण हो। शुभ रङ सेतो हो भने कार्य सिद्धि मन्त्र ओम घोर रूपाय नमः रहेको छ। वृश्चिक राशि विभिन्न उपहार प्राप्त हुनेछन् भने आय आर्जनका स्रोतहरू पनि फराकिला हुनेछन्। थोरै पुँजी तथा सीमित स्रोत साधनबाट असीमित आवश्यकता पूरा गर्न सकिनेछ। आर्थिक सवालमा उठ्ने प्रश्नहरूको हल हुनेछ भने छोटो समय लगाएर गरिएको प्रयासबाट सार्थक तथा सकारात्मक नतिजा आफै आउने हुनाले मन प्रसन्न हुनेछ। सरकारी साधन तथा प्राकृतिक स्रोतको प्रयोग मार्फत आम्दानीका बाटाहरू बढाउन सकिनेछ। पढाइ लेखाइमा प्रगति हुने हुनाले आफन्त तथा गुरुजनहरू खुसी रहनेछन्। माया प्रेममा एक अर्कालाई विश्वास गर्दै अगाडि बढ्न सकिने योग छ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि तपाईँका लागि 2 र 5 शुभ अङ्क हो भने शुभ दिशा पूर्व हो। शुभ रङ रातो हो भने कार्य सिद्धि मन्त्र ओम गजाननाय नमः रहेको छ। धनुराशि कार्य सम्पादन गर्ने सवालमा समाजका अग्रज तथा विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुनेछ। नयाँ नयाँ काम पाउने तथा नोकरीमा बढुवा हुने योग रहेको छ। निर्णय क्षमतामा वृद्धि भएर जानेछ भने कार्यालयमा तपाईँको निर्णय क्षमताको उच्च कदर समेत हुनेछ। पढाइ लेखाइमा अरूलाई पछाडि पार्दै नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। माङ्गलिक कार्य तथा सभा समारोहमा सहभागी भई आफन्त तथा परिवारका साथ मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ भने लामो समयदेखि भेटघाट नभएका साथीभाइ तथा इष्टमित्रहरूसँग भेट हुने हुँदा मन प्रसन्न हुनेछ। तपाईँ धनुराशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 1 र 6 हो भने शुभ दिशा पश्चिम हो। शुभ रङ निलो हो भने कार्य सिद्धि मन्त्र ओम सदाशिवाय नमः रहेको छ। मकर राशि अध्ययन तथा अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति गरी अरूलाई देखाउन सकिनेछ। धार्मिक तथा सामाजिक कार्यमा दिन बित्नेछ। प्रभावशाली व्यक्तित्वहरूसँग भेट हुने हुँदा नयाँ योजनाको रूपरेखा कोरेर फाइदा हुने काम अगाडि बढाउन सकिनेछ। मान सम्मान तथा प्रतिष्ठा वृद्धि भएर जाला। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना छ। पारिवारिक माहौलमा दिन बित्ने तथा आफन्तबाट सहयोग पाइनेछ। पुराना साथीभाइसँग भेटघाट गरी रमाइलो ठाउँमा स्वादिष्ट परिकारका साथ रम्न सकिनेछ। तपाईँ मकर राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 1 र 6 हो भने शुभ दिशा दक्षिण हो। शुभ रङ खरानी हो भने कार्य सिद्धि मन्त्र ओम शशि शेखराय नमः रहेको छ। कुम्भ राशि आर्थिक व्यवस्थापनको अभावले विभिन्न अवसरहरू गुम्नेछन्। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै समय दिनुपर्नेछ। रोग तथा ऋण र सङ्कटको सामना गर्नुपर्नेछ। निर्णायक पदमा हुनुहुन्छ भने तपाईँबाट समाजलाई असर पर्ने घातक निर्णयहरू हुन सक्छन्, ध्यान दिनुहोला। नयाँ काम सुरु गर्नुभन्दा गरिरहेको कामलाई निरन्तरता दिन सकिनेछ। खोज तथा अनुसन्धानका क्षेत्रमा समय लगानी गरे पनि लक्ष्यअनुरूप काम सम्पन्न गर्न कठिन हुनेछ। तपाईँ आफ्नै कारणले घर परिवारमा तथा पति पत्नी बीच मनमुटाव बढ्नेछ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि तपाईँका लागि 2 र 7 शुभ अङ्क हो भने शुभ दिशा दक्षिण हो। शुभ रङ निलो हो भने कार्य सिद्धि मन्त्र ओम वासुदेवाय नमः रहेको छ। र अन्त्यमा मीन राशि व्यवसायलाई विस्तार गर्ने सवालमा रमाइलो तथा उपलब्धिमूलक यात्राको तय हुनेछ। थोरै समय दिँदा पनि आम्दानी बढ्ने हुनाले अरू क्षेत्रमा लगानी गर्ने वातावरण सृजना गर्न सकिनेछ। आफूले मन पराएको मानिसलाई आफ्नै मनमुटुमा राखेर माया गर्न पाउँदा मन प्रसन्न हुनेछ। पारिवारिक माहौलमा दिन बित्ने तथा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जोड्नेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाई चाहेको गन्तव्यमा पुगी नतिजा हात पार्न सकिनेछ। गीत सङ्गीत तथा मोडलिङको क्षेत्रमा चासो बढ्नेछ। पारिवारिक माहौल तथा वनभोज जस्ता कार्यक्रममा सहभागी भई साथीभाइसँग रमाउन सकिनेछ। तपाईँ मीन राशि हुनेहरूका लागि तपाईँका लागि 4 र 9 शुभ अङ्क हो भने शुभ दिशा उत्तर हो, शुभ रङ पहेँलो हो भने कार्य सिद्धि मन्त्र ओम सिद्धिकण्ठाय नमः रहेको छ। राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला, सफलता अवश्य तपाईँको पक्षमा हुनेछ। सधैँभरि व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि स्वस्थ रहनुहोस्। ज्योतिषी दुर्गा प्रसाद भण्डारी, नवयुग ज्योतिष परामर्श सेवा केन्द्र, चाबहिल, काठमाडौँको राशिफल हामीले यहाँहरूमाझ प्रस्तुत गर्यौँ। अवश्य राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। यो राशिफल मन परे लाइक गर्नुहोस्, मन नपरे के मन परेन कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। धन्यवाद।